संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभएको छ। नेपालको संविधान 2072 को धारा 76 को उपधारा 2 अनुसार ओली आइतबार कंग्रेस एमालेका 166 सांसदहरूको समर्थनमा मुलुकको 45औं प्रधानमन्त्री नियुक्त हुनुभएको हो। खड्गप्रसाद अर्थात् केपी शर्मा ओलीको विक्रम सम्वत 2008 साल फागुन 11 गते बाबु मोहन प्रसाद ओली र आमा मधु ओलीको कोखबाट तेह्रथुम जिल्लाको इबा गाउँमा जन्म भएको थियो। 4 कक्षासम्म गाउँमा नै अध्ययन गर्नुभएका ओलीको परिवारले पछि रणमती 6 झापामा बसाइसराई गरेको थियो। ओलीले झापाको आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा प्रवेशिका परीक्षा अर्थात् एसएलसी उत्तीर्ण गर्नुभएको थियो। विक्रम सम्वत 2022 सालमा कम्युनिस्ट राजनीतिमा होमिनुभएका ओलीले 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थियो। विक्रम सम्वत 2028 सालमा भएको झापा आन्दोलनको प्रमुखहरू मध्येका एक रहनुभएका ओली लामो समयसम्म जेल पर्नु भएको थियो। तत्कालीन नेकपा मालेको संस्थापक मध्येका एक समेत रहनुभएका ओली पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा 2028 देखि 2044 सालसम्म 14 वर्ष जेल पर्नु भएको थियो। विक्रम सम्वत 2044 सालमा जेलमुक्त भएपछि ओली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादको केन्द्रीय समिति सदस्य र 2054सम्म लुम्बिनी प्रदेशको इन्चार्ज बन्नुभएको थियो। नेपालको जनआन्दोलन 2046 पछि 2048को आम निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका ओली 2048मा नै नेकपा एमालेको विदेश विभाग प्रमुख बन्नुभएको थियो। 2051मा पुनः सांसद निर्वाचित हुनुभएका ओलीले तत्कालीन मनमोहन अधिकारीको अल्पमतको सरकारमा गृहमन्त्रीका रूपमा समेत काम गर्नुभएको थियो। विक्रम सम्वत 2056मा झापा निर्वाचन क्षेत्र नम्बर 2 र 6बाट निर्वाचित हुनुभएका ओलीले झापा क्षेत्र नम्बर 6 को सिट त्याग्नु भएको थियो। विक्रम सम्वत 2064 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनमा नेकपा माओवादी केन्द्रका विश्वदीप लिङ्गदेनसँग ओली पराजित हुनुभएको थियो। त्यसयता ओलीले 2070 सालको संविधान सभाको दोस्रो निर्वाचन तथा 2074 र 2079को प्रतिनिधि सभा निर्वाचनमा जित निकाल्दै आउनु भएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा ओली 2064देखि 2065सम्म उप प्रधान तथा परराष्ट्र मन्त्री समेत बन्नु भएको थियो। ओली 2065मा भएको नेकपा एमालेको 8औं महाधिवेशनमा झलनाथ खनालसँग अध्यक्ष पदमा पराजित हुनुभएको थियो। विक्रम सम्वत 2071 असार 19देखि 25मा सम्पन्न 9औं राष्ट्रिय महाधिवेशनबाट माधव कुमार नेपाललाई पराजित गर्दै ओली एमाले अध्यक्ष बनेर 2070 माघ 21मा भएको पार्टीको संसदीय दलको निर्वाचनमा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पराजित गरी दलको नेता बन्न सफल हुनुभएको थियो। ओली विक्रम सम्वत 2072 असोज 24 गते संविधान जारी भएपछि पहिलोपटक प्रधानमन्त्री निर्वाचित हुनुभएको थियो। त्यस्तै 2074को प्रतिनिधि सभा निर्वाचनपछि सबैभन्दा ठूलो दलको हैसियतमा ओली, त्यस्तै 2074को प्रतिनिधि सभा निर्वाचनपछि सबैभन्दा ठूलो दलको हैसियतमा ओली 3 फागुन 2074मा दोस्रो पटक र 2078 वैशाख 30मा तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको थियो।